सहकारी ठगी सम्बन्धी छानबिनका लागि बनेको संसदीय समितिको कार्यादेशमा सहमति अझै जुट्न सकेको छैन। निरन्तर बैठक बसे पनि सहमति नजुटेको हो। नेपाली कंग्रेस जसरी पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नखुल्याई नछाड्ने अड्डी कसेर बसेको छ। उता सत्ता पक्ष भने कंग्रेसको अडानप्रति खासै चासो देखाएको छैन। नेपाली कंग्रेसले जसरी पनि रवि लामिछानेकै नाममा छानबिन समिति बनाउने अडान पटक पटक दोहोर्याउँदा रासोपा र सत्तापक्ष कुनै व्यक्तिको नाममा भन्दा पनि सम्पूर्ण सहकारी क्षेत्रलाई समेट्ने गरी छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। शुक्रबार झण्डै 4 घण्टासम्म सिंहदरबारमा बसेको कार्यदलको बैठकपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्री जोडिएको संस्थाको नाम राखेर सहमति गर्ने प्रयासमा कंग्रेस लचिलो भएको बताए पनि कंग्रेसका सहमहामन्त्री परियारले भने त्यस विपरीत आफूहरू गृहमन्त्रीको नाम उल्लेख गरेको समिति बनाउने पक्षमा रहेको प्रश्न पारे। परियारले विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम गएको र त्यो अपचलनमा गृहमन्त्री समेतको संलग्नता रहेको भन्ने कुरामा नेपाली कंग्रेसको अडान यथावत रहेको बताए।
सरकार पक्षले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्न हुँदैन, यो हाम्रो बटम लाइन हो भनेर उहाँहरूको भनाइ छ। हाम्रो बटम लाइन भनेको रवि लामिछानेले हिजो गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहँदा उहाँले जुन रकम अपचलन गर्नुभयो भन्ने कुरा हाम्रो भनाइ हो। त्यसबारेमा छानबिनै नगर्ने गरी हामी चाहिँ कुनै पनि कुरामा हाम्रो सम्झौता हुन सक्दैन भन्ने ढङ्गले हामीले पनि कुरा उठाएका छौँ। र अहिलेसम्म के हो त भने हाम्रो पार्टीको जुन अडान हो त्यो अडान चाहिँ हामीले स्पष्ट रूपमा राखेका छौँ।
सत्ता पक्ष भने गृहमन्त्रीको नाम किटान गरेर समिति बनाउन सहमत देखिँदैन।
लगातार उठाउँदै आएको गृहमन्त्री रवि लामिछानेको नाम नै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जे विषय थियो त्यो विषय वास्तवमा संसदबाट यस प्रकारबाट छलफल गर्न सकिँदैन। व्यक्तिका नाममा छानबिन गरेर सुरुमै दोषी किटान गरेर संसदीय छानबिन समितिले काम गर्न सक्दैन। छानबिनबाट के हुन्छ त्यसपछि गरौँला व्यक्तिका बारेमा भन्ने कुरा भएपछि यसबाट नेपाली कांग्रेस हिजो केही सकारात्मक ढङ्गबाट उहाँको प्रस्तुति थियो, आज त्यसमा उहाँहरूले अलिकति थप लचकता, त्यसो हो भने गृहमन्त्रीजीको नाम नराख्ने हो भने उहाँ संलग्न भएका संस्थाका नामहरूलाई पनि समेटेर त्यसमाथि छानबिन गरेर जान सकिने गरेका आधारहरू निर्माण गरेर जाउँ न त भन्ने एउटा प्रस्ताव, नयाँ प्रस्ताव ल्याउनु भएको छ।
यसरी सत्तापक्ष र प्रमुख प्रतिपक्षले आफ्नो अडान कायमै राख्दा संसदीय छानबिन समितिका पटक पटक बैठक बसेका निष्कर्षविहीन हुँदै आएका छन्। खास गरी रवि लामिछानेको नाम राख्ने र नराख्ने सत्तापक्ष प्रतिपक्षको अडान कायमै राख्दा रविकै नाममा हलो अड्किएको हो। सत्तापक्षले कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम नराख्ने तर उनी जोडिएको भनिएका सहकारीको नाम राख्न सहमत जनाए पनि कंग्रेस टसको मस भएको छैन। हो, कंग्रेस रवि लामिछानेलाई देखाइदिने मानसिकतामा छ। कंग्रेस सहकारी पीडितहरूको समस्या समाधान गर्ने तर्फभन्दा पनि रविलाई कसरी खुइल्याउने भन्नेतर्फ केन्द्रित देखिन्छ।
हामीले त अब त्यो अस्तिदेखिकै लगातार राखिरहेको प्रस्ताव नै सुरुदेखि नै व्यक्ति अथवा केन्द्रित हुँदाखेरि त्यो न्यायोचित हुँदैन, त्यसले सुरुमै प्रिजुडिस गर्छ भन्ने हाम्रो त मान्यता नै छ त्यो अर्थमा। तर अब उहाँहरूले प्रमुख प्रतिपक्षले लामो समयदेखि सहकारीको विषयमा सदनमा मुद्दा उठाइरहेको र त्यो मुद्दामा केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा त्यो एउटा विकल्प हुन सक्छ कि भनेर प्रस्ताव राखेका छौँ।
संसदमा रविलाई बोल्न समेत रोकेको कंग्रेस अहिले रवि विरुद्ध सडक आन्दोलन गर्ने समेत घोषणा गरेको छ। रवि संसदमा जसैगरी कंग्रेसका नेताहरूमाथि कुनै समय लागेको आरोप स्मरण गराएर अब यी आरोपमाथि पनि छानबिन समिति बनाउने हो भन्दै प्रश्न गरेका थिए। यदि कंग्रेसका नेताहरूमाथि लागेको आरोपमाथि पनि संसदीय छानबिन समिति बनाउन राजी हो भने मबाटै छानबिन समिति बनाउन सुरु गर्दा हुन्छ भनेर भनेका थिए। त्यसपछि के चाहियो, कंग्रेसका नेता रविमाथि झन आक्रोशित बने। तर सत्तापक्ष भने रविलाई काँध थामेर बसेको छ।
कंग्रेसले जेसुकै भनोस्, रविलाई काँधमा बसाएर हिँडेको प्रष्ट छ। कंग्रेस भने रवि विरुद्ध झन्झन उग्र बन्दै गएको छ। छानबिन समिति रविकै नाममा बन्छ अथवा कंग्रेस लचिलो बन्छ त्यो भने हेर्न बाँकी छ।
मान्य सदस्यहरू,